जीवन राई जस्तो जागिर कसको होला के रोमानियामा, सम्झिँदा पनि विरक्तै लाएर आउँछ, के गर्नु। अब 2 महिनाको एकैचोटि खान पाइने हो कि तलब जस्तो नि लागिरहेछ, जस्तो जस्तो चलिरहेछ जिन्दगी होइन, टेन्सन त छैन। 12 4 16 घन्टा पो बसेर आउनु परेछ त्यो ठाउँमा यार। म यही मेन पावरबाट आउनु पनि भन्दिनँ फेरि होइन, सर्ट टर्मको लागि चाहिँ युरोपतिर नछिर्नुहोस् है, लोन तिर्न त एक वर्षले भ्याउँदैन अहिलेको अवस्थामा। यसरी बाहिरको काममा हिँड्नु पऱ्यो भने तपाईँलाई चिसोमा पनि धेरै गाह्रो र गर्मीमा पनि अति नै गर्मी। Hello everyone, good morning, Darshan, namaste and welcome back to another episode of Jiwan Rai from Prundu, Romania, Makaibari. Yes guys, के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै छु, आरामै छु। धेरै दिन भयो फेरि ग्याप यस्तै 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 भइरहेको छ, किनभने ड्युटी हेर्नु न, ड्युटी जीवन राईको ड्युटी जस्तो रोमानियामा हाम्रो अरू कसले गर्छ होला जस्तो लाग्छ मलाई त यार। ओ my God, त्यहाँ अब जुन साइडमा मेरो ड्युटी थियो त्यहाँबाट टक्क ल्याएर हेर्नु यहाँ बिचमा मकैबारीको बिचमा यहाँ ट्र्याक्टर बिग्रेर होइन केही दिन यता ल्याएर यहाँ राखिदिएको। आज कति दिन भयो भने ठ्याक्कै 4वटा नाइट पास गरिसकेको छु मैले यो ट्र्याक्टरमा बसेर। अब आज सन्डे हो, सन्डे मेरो छुट्टी हो नि त खासमा आजको नाइट भनेको, तर आजको नाइट पनि मलाई यही ट्र्याक्टरमा आएर बस्नुपर्छ भनेको छ, किनभने भोलि यो गाडी तपाईँको क्रेन ल्याएर उठाएर अर्को ट्रेलरमा हालेर यहाँबाट लाँदैछ। यसमा ठुलै प्रब्लम आयो जस्तो लागिरहेछ, मेबी इन्जिनकै प्रब्लम हो कि जस्तो लाग्यो है। अब त्यही भएर नत्र सानोतिनो प्रब्लम भएको भए त गाडी नै उठाएर ट्रेलरमा हाल्नुपर्ने आवश्यकता हुन्थेन। अनि सो हिसाबले चाहिँ 4वटा नाइट चाहिँ मैले काटिसकेको छु। अब आज मेरो अन्तिम रात हुनेछ यो ट्र्याक्टरमा, किनभने सोमबार गाडी उठाउने भन्ने कुरो गरेको छ साहुले। Let's see, हेरौँ, सोमबार गाडी उठेन भने फेरि अर्को रात पनि आएर यहीँ बस्नुपर्ने हुन्छ। अनि आजको रात भनेको फेरि मेरो खास छुट्टी हुन्थ्यो नि त सन्डे नाइट त, तर सन्डे नाइट पनि आएर बस्नुपर्छ भनेर साहुले अस्ति भनिदिइसकेको छ यार। गाह्रो छ, गाह्रो छ। हेर्नुहोस् यहाँनिर ब्ल्याङ्केट ल्याएको छ एउटा, यहाँ छ एउटा ब्ल्याङ्केट ब्यागमा छ होइन, यही सिटमा आएर बस्ने हो, सुत्ने ठाउँ छैन। हेर्नुहोस् यस्तो अप्ठ्यारो छ। अब यहाँ काहीँ के गर्नै मिल्दैन, यहीँ लम्पसार पर्ने, यहीँ डल्लो पर्ने, यता हल्लिया छ उता हल्लिया छ रातभरि होइन। अनि भुसुक्क यस्तो ए गरेर झोलिरहेको हुन्छ निन्द्राले गरेर, दिमाग खराब बनायो यार, यस्तो दुख्छ जिउहरू। अब रुममा गएर चट्ट खाना खाएर सुत्नुपर्ने हुन्छ, फेरि बेलुका नाइट ड्युटी आउनुपर्ने छ यार, के गर्नु अब यस्तै हो। ट्र्याक्टर पनि बिग्रेपछि यहाँ खतरा बिग्रिँदो रहेछ हेर्नु न, फेरि जोन डियरको ट्र्याक्टरहरू हो यो होइन, चट्ट यो पार्किङ मोडमा लागेको छ यहाँ। यो गियर रहेछ यसको, यी न्युट्रल भइहाल्यो, यो अगाडि यो रिभर्समा ब्याकमा होला, यो फ्रन्टमा होला होइन, plus minus high low gear रहेछ सबै। हेर्नुहोस् यहाँ बटन सिस्टमहरू हुन्छ होइन। अनि यत्रो डिस्प्ले यहाँ छ, यहाँ प्यानल देखाउँछ तपाईँको यहाँनिर आरपिएमहरू होइन, अनि यहाँ पनि देखाउँछ सबै। यस्तो मजाको हुन्छ यहाँको ट्र्याक्टरहरू होइन। स्टेरिङ हेर्नु न, स्टेरिङ पनि टक्क एडजस्ट गर्न मिल्छ कि, यसरी तल झार्ने चट्ट आफूलाई चाहे अनुरूप होइन चलाउन मिल्यो। फेरि माथि लग्यो, लक गर्दै राख्दै सिद्धियो गाता है। हेर्नुहोस् चारैतिर सिसै सिसा कस्तो राम्रो हेर्नु, तलसम्म सिसा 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 होइन, उता नि सिसा उता नि सिसा, ढोका नि कस्तो चिटिक्क परेको ढ्याम्म ठुलो, अनि एसी सेसी सबै भएको होइन। यो चाहिँ राम्रो हो कि यहाँको ट्र्याक्टरको। बाहिर फेरि चिसो भएर म ननिस्किदिएको, अब निस्किन्छु म, किनभने 8 बजेर 16 मिनट पनि गइसकेछ। गाडी मेबी अब आउँछ होला, ऊ त्यो चौबाटोमा गएर बस्छु, त्यहाँबाट फुत्त चढ्नु पनि मलाई सजिलो हुन्छ। हुनु चाहिँ आउनु त यहीँ लिन आउँथ्यो, तर यसो हिँडे जस्तो नि हुन्छ नि यार। बिहानदेखि भित्र बसेपछि चाहिँ अहिले त अलिकति कम भएको चिसो, बिहान त लास्टै चिसो भइरहेको थियो भने बाहिर निस्किन नसक्ने। अनि हावा चल्दिरहेको छ कि आजभोलि फेरि रोमानियामा यार, दिमाग खराब भइरहेछ। ओ my God, जाडो जाडो लागिरहेछ। यस्तै हो यार, के गर्नु अब, जागिरहन आइरहेछ होइन, गाह्रो छ गाह्रो छ। ब्याग भिर्नु पऱ्यो यार, अब चट्ट लाएर ब्याग स्याग भिर्ने, लेफ्ट राइट हो। अब एकछिन ऊ त्यहाँ चौबाटोसम्म जाउँ, त्यसपछि अनि देखा जाएगा, नो प्रब्लम। ढोका सोका झ्याम्मा यहाँ लक गरेर हिँड्नुपर्ने हुन्छ क्या फेरि, त्यही केही न केही हराउँछ, केही न केही चोर्न आउँछ भनेर हो कि यहाँ ल्याएर राखेको मलाई खासमा चाहिँ। ट्र्याक्टर पनि हेर्नु न फेरि कहाँ कति हाइटी ट्र्याक्टर पाराको ट्र्याक्टर छ कि, हेर्न सक्नुहुन्छ हजुरहरू। रातभरि बस्यो, मोबाइल चलायो, केही न केही यस्तो मकैबारीको बिचमा छेउमा भनौँ न। अब यता नहर छ यी पानीको लागि, सिँचाइको लागि। के भयो के भयो यो ट्र्याक्टर कति दिन भयो बिग्रेर बसेको, थन्किया थन्कै थन्किया थन्कै। अब क्रेन ल्याएर उचालेर अनि अर्को ट्रेलरमा हालेर लैजाने रे यो, सायद कम्पनीमा लान्छ होला है। यी यहाँको मकैहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरू, यत्रो यत्रो बिरुवा हुँदैछ है। आहा, यस्तै हो पारा। जीवन राई जस्तो जागिर कसको होला के रोमानियामा यार। हट म्याफुली रोमानियाको 15 महिना भइसक्यो, 10-12 महिना त नाइट ड्युटी गरेर बितायो होला यार। धेरै भएमा 3-4 महिना 4-5 महिना होला कि मेरो डे ड्युटी भनेको त यार। खालि night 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 night, केही त बिर्से छैन नि फेरि। ठिक छ ठिक छ, नाइट गर्दा गर्दा यार दिमाग खराब हुन्छ यार। एकै नासको ड्युटी भए पो मजा आउँछ त होइन, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ, फेरि सधैँ प्रायः नाइट। अनि त्यसले गर्दाखेरि गिद्दी हुने कि हामीलाई त यार, लास्ट बोर लाग्छ भने कहिले काहीँ त सम्झिँदा पनि विरक्तै लगाएर आउँछ, के गर्नु अब जागिर यस्तै छ। अब काम पनि फेरि अलिक दिउँसो काम गरेर अलिकति फिजिकल काम एक्सर्साइज हुने कामहरू गर्न पाए पनि हुन्थ्यो कि। आएर बस्या छ बस्या छ नाइटमा रातभरि खालि मोबाइल हेरेर चाहिँ आँखा दुख्छ, अब बस्या छ ज्यान दुख्छ। अब के गर्नु, काम गर्न परे भए पो अलिकति ज्यानको एक्सर्साइज हुन्थ्यो, फिटिङ हुन्थ्यो, अनि हल्का हुन्थ्यो।
अनि त्यो अनुसारले सहज हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। एकोहोरो भएर बस्नु परेको छ होइन, कुनै काममा कुनै नयाँ चिजमा दिमाग लाउनै परेको छैन। हाम्रो दिमाग भन्ने चिज फेरि नयाँ नयाँ कामहरूमा जति खेलायो त्यति राम्रो हुँदै जान्छ क्या, दिमाग पर्फेक्ट हुँदै जाने चिज हो यो दिमाग भन्ने चिज। अब यो दिमागलाई प्रेसर पर्ने चिज, यो ज्यानलाई प्रेसर पर्ने चिज काम गर्नै पाएको छैन भने त अनि कसरी दिमाग पनि राम्रो हुँदै जाने, कसरी ज्यान पनि हल्का हुँदै जाने त, यो हिसाबले गाह्रो छ क्या मलाई। त्यही भएर उ त्यो चौबारसम्म एकछिन हिँड्दाखेरि पनि मर्निङ वाकको आभास हुन्छ, अरू त के हुनु र होइन। टक्क लाएर ड्युटी सक्यो। यस्तो छ कि ट्र्याक्टर पनि कहाँ बिचमा छ, केही छैन, वरिपरि खेतै खेतको बिचमा छ। त्यही भएर अनि यसो एज अ सेक्युरिटी राखेको हो कि मलाई चाहिँ। म जस्तो यस्तो किसिमको जागिर चाहिँ हाम्रो रोमानियामा हाम्रो नेपालीहरूको छ कि छैन यार, मलाई जहाँसम्म लाग्छ छैन होला यार। थेट यति ठाउँमा धाए, यति ठाउँमा धाए यार जागिरको लागि त, कामको लागि भनौँ न, एउटै कम्पनी हो हुनु चाहिँ होइन, तर काम अनेकौँ के यहाँनिर, कम्पनी एक काम अनेक भन्ने जस्तो पारा भएको छ यार। कहिले कहाँ कहिले कहाँ यार, कुन ठाउँ गरेन के काम। द्याट हाम्रो कम्पनीमा लगभग कुनै बेला 27 जना हामी नेपालीहरू थियौँ, दाजुभाइहरू थियौँ होइन। त्यो मध्ये चाहिँ ल म जस्तो अल ठाउँमा सबै ठाउँमा काममा भ्याएको चाहिँ कोही पनि छैन। यति चाहिँ ल ठोक्का हो है जीवन राईको यार, पुरै टोटल्ली अल फिल्डमा, अल राउन्डमा, अल काममा हात हालेको जीवन राई वान एन्ड वानली छ यहाँनिर। यो चाहिँ गाउँ छ एउटा होइन, अलिकति माथि हो डाँडामा। मैले हजुरहरूलाई भनेको थिएँ नि अस्ति नै प्रुन्डुबाट देखाउँदाखेरि तलतिर खेत, यो तलकै साइड हो, यो साइड बुल्गेरिया पर्छ होइन। अनि तपाईँको प्रुन्डु चाहिँ उहाँ पर छ, यो चाहिँ पुयन भन्ने गाउँ हो के, पुयन भन्ने गाउँ। हेर्नु न यहाँको गाउँहरू सबै यो एक एक स्टेप अलिकति हाइट हाइटमा बसेको छ कि, यो तल यो फाँटमा काहीँ पनि गाउँै छैन कि, पुरै खेतै खेत खेतै खेत, तल्लो भाग हो नि त यो चाहिँ। यता यो साइड बुल्गेरिया पर्छ, एउटा खोला पनि पर्छ। कस्तो चिसो आएको के, नेपालमा गर्मीले उत्पात भइसक्यो भन्ने खबर आएको आइगर्छ घरबाट होइन। यहाँ चाहिँ यार हेट, अस्ति नै बिचमा एकचोटि के भएर हो गर्मी चिरिक्क चर्किएको थियो, त्यसपछि यो हावा लाग्न थालिसकेपछि त देखको दे चिसोले यार सिरिर हान्छ त कान पनि। गाडी आउँदैन क्या हो यार, आज त गाडी यता गएको पनि देखाएको छैन कि, किनभने हाम्रो साउको मेन गाई फार्म भनेको चाहिँ तपाईँको यो बाटोबाट सिधै उता गइसकेपछि त्यो बुल्गेरियाको बोर्डर छेउतिरै छ के, बोर्डर भन्नाले अलि बोर्डर अझै उतै छ, त्यही पनि अलि यतापट्टि छ है। त्यहाँ ठुलो गाई फार्म छ कि हाम्रो साउको मेन गाई फार्म चाहिँ त्यहाँको हो कि। अनि अस्ति नै म नाइट ड्युटी बसेको गाई फार्म चाहिँ त्यो चाहिँ एउटा ब्रान्च, एउटा सानो, त्यसको मध्ये धेरै के सानो हो यो, किनभने त्यहाँनिर लगभग 1500वटा भन्दा बढी गाईहरू छ भन्ने सुनेको थिएँ। अब हाम्रोमा 300-400 गाईहरू हो होइन। अनि सो हिसाबले चाहिँ त्यो ठुलो फार्म चाहिँ अलिक तल छ, त्यसकै हाराहारीमा अहिले यो सानो फार्मलाई पनि ठुलो बनाउनु खोज्दैछ। यस्तो डेन्जर कन्स्ट्रक्सनको कामहरू त कति भ्याइसकेको छ कि। अस्ति म सर र गाडीमा आउनुमा यसो हेरेको त ए पुरै नयाँ नयाँ कन्स्ट्रक्सनहरू, नयाँ नयाँ ढलान गरेर नयाँ नयाँ भित्ताहरू अनि माथि ट्रस हाल्न लागेको, पुरै नयाँ के त्यो फिल्डिङमा यस्तो माटो जस्तो उसमा सबै नयाँ कामहरू भट्टङटङ नयाँ संरचनाहरू बन्दै रहेछ भने इन्भेस्ट त खतरा गरे हो सबले, के गर्नु गाह्रो छ हो। आज कति तारिक भयो यार, मेको 19 तारिक भइसकेछ। मेको 19 तारिक हुँदाखेरि पनि अब अलिकति दुःख लागिरहेको छ यार यसपालि चाहिँ, किनभने पैसा तलब पनि खै आएन है, अनि त्यही माथि खानाको पैसा पनि आएको छैन, खै के हो के हो पारा। अब 2 महिनाको एकैचोटि खान पाइने हो कि तलब जस्तो नि लागिरहेको छ कि यो हिसाबले त। मेको 19 तारिक हुँदाखेरि अब त्यो महिनाको तलब खान पाएन भनेपछि तनाव लाग्दैन त। अब यो 11 दिनपछि त 2 महिना कम्प्लिट पो हुन्छ त, 2 महिनाको तलब आउने बेला हुन्छ यार। यसपालि खोइ के गरे हो, यो फर्स्ट रेकर्ड हो साउले। ल रोमानिया आएको 15 महिनामा अहिलेसम्म यसरी स्यालेरी ढिलो गरेको थिएन कि साउले, यसै पालि हो लास्टै ढिलो भएको छ। अब रोमानियनहरूको पनि बिचरा अस्ति नै 2 महिनाको तलब रोकिराखेको थियो भन्ने कुराहरू आइरहेको थियो। त्यो हिसाबले अब खै के होला, त्यही हो, आर्थिक यताउता मिलाउनु नसक्या होला, किनभने अहिले साउको इन्भेस्ट धेरै छ क्या हाम्रो। अब यही मकै रोप्नको लागि पनि त्यो पानीको पाइपलाइनहरू नयाँ नयाँ थपेको छ, खेती बढाउँदैछ, त्यही माथि गाई पालनको लागि ठाउँ बनाउँदैछ, गाईहरू थप्दैछ, बढाउँदैछ, बिजनेस त बढाएको हो, तर त्यही भएर चाहिँ स्यालेरी दिनलाई लेट भएको जस्तो लागिरहेछ मलाई। स्यालेरी त ठिकै छ, आउनु ठाउँमा आउला, तर खानाको पैसा त ह्यान्ड क्यास हातमा आउनुपर्ने पैसा हो नि त, त्यो पैसा पनि आएको छैन भने हामीले कसरी खाएर होला क्या मिलाएर। अब त्यही पारा भइरहेको छ अहिले त, जस्तो जस्तो चलिरहेको छ जिन्दगी होइन, टेन्सन त छैन। जाडो भयो यार, गाडी आएन यार, अरूभन्दा नि हिँडेरै पुग्ने हो क्या यार म त पुरुन्डो यार, धेरै त छैन, 3-4 किलोमिटर हो, गाडी आएन भने हिँडेर जान पनि पछि हट्ने खालको मान्छे चाहिँ होइन म, हिँडिदिन्छु टुइका टुई बालै भएन नि होइन। जा अब एकछिन गाडी चढेर के हुने हो र, अब आएन भने के हो नि त, अनि जाने अरू विकल्पै छैन। यस्तो हिँडेर त रुममा कति पुग्यो पुग्यो पहिला पहिला कहाँ कहाँबाट गाडी लिन नआएर छोडिदिउँ न, अब कुरै नगरौँ।
यस्तो छ पारा, आयो भने जाउँला, किनभने आज सन्डे हो, ठेगानै हुँदैन। हेर्नुहोस्, आउन पनि सक्छ नआउन पनि सक्छ। अब यहाँ गाडी कुरेर बस्यो भने फेरि दिन बित्यो भने के मजा। बरु 3-4 किलोमिटर होला बढीमा होइन, टुई कहाँ टुई हिँड्ने हो कि, नो प्रब्लम। यो फेरि पुइन गाउँमा फेरि स्याटरडे सन्डे गाना बज्छ क्यारे। हिजो रातभरि पनि कति बजीसम्म गाना बज्यो बज्यो यहाँसम्म सुन्छ। अहिले पनि बिहानदेखि नै धन्काउन सुरु गऱ्यो भने 5 बजे म उठेको थिएँ ठ्याक्कै, म पनि यत्तिकै सिट निदाएको छु नि सिटमै, तर त्यहाँ सिटमा सुत्दाखेरि यस्तो अप्ठ्यारो हुन्छ नि, ढाड पनि आधी आधी मात्रै अड्किन्छ होइन, यता ढल्किनु हुँदैन उता ढल्किनु हुँदैन यार, यस्तो जिउ कतातिर त्यो दबिएर बसेको हुन्छ, त्यहाँनिर दुखेर अरट्ठे भएको हुन्छ यार। यही हो चौबाटो, यहाँभन्दा उता पिच छ, यता छैन के। यो सबै यता चाहिँ खेतीपाती हुने ठाउँहरू हो, यता यता सबै तरकारी खेतीहरू पनि हुन्छ होइन, तरकारी चाहिँ अर्कैको हुन्छ, हाम्रो चाहिँ हुँदैन है। यी चौबाटो भनेको यही हो कि, ट्याक्क लाएर चारतिर बाटो भएको। अब यहाँबाट यता लाग्ने हो म चाहिँ हाम्रो रुम जानको लागि, प्रुन्डो जानको लागि। हुन त यताबाट सिधै गयो भने त उतै पुयन भन्ने गाउँ पुग्छ, त्यहाँबाट फेरि हामी यस्तो लाग्नुपर्छ कि टक्क लाएर प्रुन्डोतिर जानलाई। के गर्नु अब, गाह्रो छ हजुर, गाह्रो छ। गाडी आएन, अब लखर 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 हिँड्दै भए पनि जाने हो। 4 किलोमिटर मेबी बढिसक्यो हो यार। गाडीमा हिँड्दाखेरि एकैछिनमा पुग्छ, अनि नजिक जस्तो लाग्छ, अलि हिँडेपछि अलि गाँड फाट्छ, अहिले फेरि दिमाग खराब हुन्छ यार। अब के गर्नु त, अरू विकल्प छ त छैन नि। अब यति बेला भइसक्यो, गाडी त आउनु पर्ने हो कि, किनभने अरू बेला त अरू दिन त 7:30 बजे अफिसबाट गाडीहरू छुट्छ, अनि सो हिसाबले उहाँ मान्छे पुरानो आउँदाखेरि लगभग 8, 8:15 त्यस्तोमा आइपुग्नु पर्ने हो गाडी। अहिले त यतैबाट गएको देखाएको छैन कि मैले गाडी, अनि त्यही भएर चाहिँ तनाव भइरहेछ भने। अब आज सन्डे हो नि त, चिल पारामा ए दिरा होला ड्राइभरले पनि, यस्तो छ यार। कुनै गाडी हिँड्दैन फेरि आज छुट्टीको दिन यहाँनिर, अरू खेतीपातीहरूमा पनि कामै हुँदैन कि, नत्र त अरू बार हो भने त यो बाटोमा गाडी हुइँ कहाँ हुइँ हुइँ कहाँ हुइँ खेतमा आउने जाने कारहरू, डब्बा गाडी, ट्रकहरू माल लिन यताउता गर्न दौडिरहेको हुन्छ कि, छैन अहिले त। आयो यार, ऊ गाडीले छोडेर गयो। लगभग बिच बाटोमा आइसकेपछि बल्ल कहाँबाट कार आइदिएर भनेको टक्क ड्राइभर। यस्तो फेरि यो के हो, चक्लेट पनि दियो ब्रदरले खानालाई खाऊ भनेर। आज बेलुका पनि फेरि त्यही हो 5-6 बजीतिर आउँछु रे, रेडी भएर बस्नु भने फिक्स टाइम चाहिँ छैन, किनभने आज छुट्टीको दिन हो नि त। फेरि ऊ पनि त अब चिल पारामा हिँड्नु पऱ्यो नि होइन। अनि सो हिसाबले चाहिँ अब उसले कतिखेर टाइम मिलाएर आउँछ, फोन नम्बर छ, फोन गर्छ आउँछ, नो प्रब्लम। 5-6 त्यस्तै हुन्छ भनेको छ, रेडी भएर बस्नु भनेको छ। अब मेरो त टाइम त्यही त हो नि, 5 बजी रेडी भएर बस्नै पऱ्यो। गाह्रो छ गाह्रो छ। आज छुट्टीको दिन फेरि सब सानो सुतिरहेको हो क्या चिल पारामा यार, कोही उठेको छैन जस्तो छ भान्सामा पनि अहिलेसम्म। खै बत्ती त बल्या रहेछ, छैन, बास्नै आएन, बिहान बिहानको ताजा बास्नै आएन, सब मस्त दिरा होला त, आज छुट्टीको दिन हो नि त। यस्तै अब हल्ला गर्नु हुँदैन, सुतिर होला, सुत्दिनुपर्छ। कति बज्यो अहिले? ठ्याक्कै 8 बजेर 51 मिनट गइसकेको छ यार। आमामा 9 बज्न लागिसकेको छ। अनि यस्तो छ जागिर, 5 बजे जाने 9 बजे बिहान आउने भनेपछि कति घन्टा भयो होला, 12 4 16 घन्टा पो बसेर आउनु परेछ त्यो ठाउँमा यार। ओटी आउने भने त डबल स्यालेरी हुन्थ्यो होला यार मेरो त, के गर्नु छैन ओटी सोटी। यस्तै अब भान्सामा बस्छु, यतै भातसात पकाउने खाने अनि ल्याम्म गरेर सुत्दिने हो। अब हेर्दा हेर्दै 5 पनि बज्न लागिसकेको छ भने ड्युटी जाने बेला भइसकेको छ। म चाहिँ खानासाना खाएर पुरै प्रिपेयर भएर बस्ने बानी छ फेरि केही समय अगाडि नै है। यहाँ पनि भोट लाग्न लाग्यो हो क्या हो यार, यो मान्छेको पुरा यहाँ पोस्टर टाँसिरहेको रहेछ अनि यो मान्छेको पुरा त्यो पेपर पर्चा बाँडेर हिँडिरहेको छ क्या यहाँ केही ग्रुपहरूले। मलाई जहाँसम्म लाग्छ यहाँ पनि चुनाव होला है, अब स्थानीय तहको चुनाव भन्ने कुराहरू सुनिरहेको थिएँ मैले अस्ति केही समय अगाडि। यही स्थानीय तहको चुनावको लागि होला यहाँ पनि पुरा भोट मागेर हिँड्दो रहेछ घर घर पछि त्यो पम्पलेटहरू बाँडेर होइन। ऊ उता पुगिसक्यो कि, त्यो बाटो पनि क्रस गऱ्यो, भर्खरै क्रस गऱ्यो है, मान्छेहरू टन्नै आएको थियो। लगभग त्यही हो, धेरै त हिँडे छैन, 10-15 जना जति लगभग हिँडेको रहेछ, पुरा पम्पलेट बाँड्दै हिँडिरहेको छ कि। सायद त्यही चुनावले गर्दा नि हुनसक्छ है, मेबी, नो प्रब्लम। आफ्नो अब स्टाइलमा भोट माग्ने तरिका हो नि त, यहाँको भोट माग्ने तरिका त्यस्तो हुँदो रहेछ। नेपालमा भएको भए त होइन पुरा हल्ला खल्ला गर्दै टक्क ल्याएर आएर फुलमाला लगाउँदै यसो हाइहेलो गर्दै नमस्ते गर्दै हिँडिन्थ्यो। अब यहाँको पारा अर्कै छ फेरि, पुरै नर्मल एज अ नर्मल म्यानको रूपमा सर्र हिँडिरहेको अवस्था छ। यहाँ पनि यो नालीको लागि यस्तो चिजहरू राखिरहेको रहेछ, मेबी यहाँ पनि कनेक्सन गर्छ होला है, किनभने यता हेर्नु नि पुरै कम्प्लिट भइसकेको छ। यो चाहिँ हाम्रो नगरपालिका है, यहाँ फेरि नगरपालिकालाई प्रिमारिया भन्दो रहेछ नि त। हेर्न सक्नुहुन्छ हजुर, यहाँ नाली कस्तो मजाले कनेक्सन गर्दैछ अनि यहाँबाट पुरै फोल्डिङ गरेर लाँदैछ कि। यहाँ पनि टेकिदिएँ मैले त, किनभने यहाँ खुल्ला भएको रहेछ। अब यसो नगरपालिका पनि देखाइदिनु पऱ्यो नि। फेरि यो के हो, यो नामहरू लेखा होला मान्छेहरूको होइन, यो सहयोग गरेको मान्छेहरूको नाम हो कि के हो, I don't know है। वा सही हो यार बाबा, ल टक्क लाएर यतिको हुनुपर्छ कि नगरपालिकाको अफिस भनेको होइन। सर्लक्क मेन गेट छिर्ने ठाउँ हेर्नुहोस्, अलिकति हाइटी यो आकारमा बन्छ कि यहाँको नगरपालिकाको अफिसहरू चाहिँ। खतरा होला दामी। फेरि यो मेरो माइकको उयो हेर्नु है, यहाँको यो कालो डल्लो हराएर दिमाग खराब भने साउन्ड त्यो नोइजहरू क्यान्सलेसन नगर्ने रहेछ, त्यो हराइसकेपछि। अनि यो पुरै यो भाँडा माझ्नेको हुँदैन जाली, त्यसलाई काट्दा काट्दा एउटा जाली नै खेर गयो भने त्यो जालीको मैले बनाएको कटिङ गरेर कप्पा हालेको छु। दिनभरि चाहिँ पानी पर्ला पर्ला जस्तो भयो, रात साँझ परेपछि हेर्नु न घाम कस्तो चर्क्यो कि फेरि। ठ्याक्कै कति बजेछ भने 7 बजेर 42 मिनट गइसकेको रहेछ। म चाहिँ ड्युटी लोकेसनमा आइसकेको छु, रुममा गएर मस्त सुतिहाल्यो होइन। अनि मलाई चाहिँ यो सिन चाहिँ बहुत मजा लाग्यो क्या यो टक्क। यसको चाहिँ मैले फेक ड्रोन सोट बनाएको छु कि टिकटकको लागि, कस्तो दामी के सर उताबाट यस्तो उडाएर ल्याएको होइन। घामसाम यसो हेर्दाखेरि त पुरै नेचुरल रियल जङ्गल जस्तो देख्छ कि हेर्नु न यो भ्यू चाहिँ खतरा देखेको रहेछ। अनि पुरा यसलाई चाहिँ मैले यसो टिकटकको लागि सर्ट क्लिप लिएको छु कि पुरा ड्रोन सुट बट फेक भनेर खतरा ड्रोन सट जस्तो देखिन्छ कि यहाँको भ्यू चाहिँ, मजा आयो यार। यही सर्ट लिनको लागि म उहाँदेखि हिँडेर आएको, ड्युटी लोकेसन त उहाँ छ नि, ट्र्याक्टर छ होइन, अब कोही आउनेवाला छैन आज, फेरि सन्डे यार, छुट्टीको दिन यार, रुममा चिल पारामा हुन्थ्यो, के गर्नु अब। साउले जा भनेपछि जानै पर्छ यहाँनिर, न छुट्टी न छुट्टी, यस्तो छ पारा, केही छैन। रोमानियाको जागिर खाइएको छ। अब हजुर पनि धेरैजना रोमानिया आउने सोचमा हुनुहुन्छ, सो हिसाबले चाहिँ मलाई रोमानियाको के कस्तो छ अवस्थाहरू, कमाइ काम कुरोहरू, कुन काममा आउँदा राम्रो हुन्छ भनेर धेरैजनाले सोधिरहनुहुन्छ। र साथसाथै चाहिँ यो रोमानिया आउँदाखेरि के के ल्याउने भनेर अझै पनि धेरै कुरो क्वेसनहरू आइरहेको कि मलाई है। अनि सो हिसाबले चाहिँ अब रोमानियामा चाहिँ अब के काममा आउने भन्दा पनि तपाईँ कुन काममा दक्ष हुनुहुन्छ त्यो कामको कोटा हेरेर, पोजिसन हेरेर चाहिँ एप्लाई गर्नु होला। अनि एप्लाई गर्दाखेरि अब कम्पनी जेन्युन छ कि छैन, अब कुन मेन पावरबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ पहिलो कुरो त्यो मेन पावर हेर्नु होला, त्यो मेन पावरको रेकर्ड खराब छ छैन, या रोमानिया आउने प्रायः धेरै जस्तो कुन मेन पावरबाट आइरहनु भएको छ त्यो कुराहरू पनि राम्रोसँग सर्च गर्नु होला, अध्ययन गर्नु होला। के धेरै कुराहरू अध्ययन गरिसकेपछि कुनै न कुनै निचोड निस्किहाल्छ होइन। नआत्तिनुहोस्, म यही मेन पावरबाट आउनु पनि भन्दिनँ फेरि होइन। अहिले मैले दुई चारवटा मेन पावरको नाम भनिदिउँला, भोलि त्यही मेन पावरबाट तपाईँहरूलाई धोका पायो भने त फेरि यो जीवन फटा रहेछ भन्ने कुरो हुन्छ नि त। त्यही भएर अध्ययन गर्नुहोस्, राम्रो मेन पावर कुन छ, चलेको मेन पावर कुन छ, रोमानिया धेरै मान्छेहरू लिएर आउने मेन पावर कुन छ। ल्याएर मात्रै ठुलो कुरो होइन, फेरि यहाँले ल्याइसकेपछि सुरक्षित साथ राम्रोसँग काम लगाइदिएर कार्ड बनेको नबनेको अवस्थाहरू के कस्तो छ, अब ग्रुपहरूमा जोइन भएर होइन सबै कुराहरू साथीभाइहरूबाट यसो बुझ्न सकिन्छ। त्यही भएर धैर्य गर्नुहोस्, आत्तिएर चाहिँ नआउनुहोस् होइन। रोमानिया आउने भन्ने विषयमा अलिकति बुझेरै आउनुपर्ने हुन्छ, किनभने आजभोलि लगानी पहिला जस्तो 6-7 लाख रुपियाँतिर आउने अवस्था छैन, एकदम धेरै धेरै लिइरहेको छ अहिले न्यू जो जो एप्लाई गर्दै हुनुहुन्छ होइन। अब पहिला एप्लाई गर्नेहरूको त पहिला डिल भइसकेको कुरै छोडिदिनुहोस्, अब 6, 6.5, 7 लाखसम्म आइरहनु भएको छ। तर अहिले लेटेस्टहरूलाई चाहिँ अलिकति महँगो गरेर लिइरहेको अवस्था पनि छ कि, त्यो चाहिँ नहुनुपर्ने हो है। अलिकति गाह्रो सिचुएसन चाहिँ त्यो हिसाबले चाहिँ हतार नगर्नुहोस्। र रोमानिया भन्नाले अब रोमानिया मात्रै होइन, अन्य युरोपेली मुलुकहरू आउँदै हुनुहुन्छ भने यो 1-2 वर्षको लागि हो भने चाहिँ सर्ट टर्मको लागि चाहिँ युरोपतिर नछिर्नुहोस् है। अलि लङ प्लानिङ गरेरै फ्युचरको लागि के हुन्छ भन्ने आशामा छिर्दाखेरि चाहिँ बेस्टै हुन्छ, किनभने इन्भेस्ट हेर्नु न, लगानी यही रोमानिया आएको लोन तिर्न त एक वर्षले भ्याउँदैन अहिलेको अवस्थामा, अनि त्यो अनुसारले अलिकति गाह्रो छ। त्यही भएर हतार नगर्नुहोस्, धैर्य गर्नुहोस्, हरेक कुराहरू बुझ्नुहोस् पहिला है। हतार हतारमा दौडेर पछि यहाँ आएर अब टुपी ठाडो भएर होइन टाउको समातेर बस्नु पऱ्यो भने के मजा आयो त। अब यहाँ फ्युचर बनाउने चक्करमा यहाँ कतिजनाले के के दुःख पाएको कुराहरू त हजुरमा चाहिँ स्पष्ट छँदैछ सबै कुराहरू होइन, भिडियोहरू मार्फत आइरहेकै हुन्छ सोसियल मिडियाहरूमा, कतिले दुःख पाएर कतिको ऊ भइरहेको छ, कोही कोही राम्रो पनि भइरहेको छ। त्यो सबै कुराहरूको राम्रो पक्ष नराम्रो पक्ष दुवै हुन्छ। सो हिसाबले चाहिँ तपाईँहरू चाहिँ धैर्य गर्नु चाहिँ सक्नुपर्छ है। यहाँ आएर आत्तिएर छोटो समयमा धेरै कमाएर धेरै प्रगति गरेर के गर्छु भन्ने आशा चाहिँ नराख्नु होला। कसै कसैको होला त्यो लकली साथ दियो भने चाहिँ होइन, तर सबैको लकले साथ दिन्छ या सबैको समय राम्रो चलिरहेको छ भन्ने पनि सकिन्न नि त। यो हिसाबले यहाँ धेरैजनाले दुःख पनि पाइरहनु भएको छ। त्यही भएर धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। अब आउँदै हुनुहुन्छ भने सोच विचार गरेर आउनुहोस् र सर्ट टर्मको लागि होइन, अलिकति लङ टर्मको लागि यसो टाइम म्यानेज गरेर आउन सक्नुहुन्छ हजुरहरू है। रोमानिया मात्रै होइन, युरोपको अन्य देशहरू पनि। अब सामानहरूको विषयमा भन्नुपर्दाखेरि चाहिँ ल्याउन सकिने सामानहरू त धेरै होला होइन, मेबी अब मैले ल्याएको स्पेसली सामानहरू भनेकै अब हजुरहरूलाई मैले बारम्बार भनिरहेको छु, अस्ति पनि मैले एउटा भिडियो बनाएको थिएँ, यही मरमसलाहरू लिएर आउँदाखेरि बेस्टै हुन्छ है। अनि कपडाहरू लिएर आउनुहोस् अलिकति। अब सबैजना सहरतिर पर्छ भन्ने छैन, सबैलाई हरेक कुराहरू किन्न सहज हुन्छ भन्ने छैन। यी हामी जस्तो गाउँतिर पऱ्यो र यस्तै यस्तै मकैबारी गाउँबारीतिर दौडिनु पर्ने अवस्था आउँदाखेरि त भोलि मार्केट गर्न फेरि बजार सहर जानु पर्दा गाडी भाडा आउजाउ नै झ्याप्पै खर्च हुन्छ। अनि सो हिसाबले त हामीले नेपालबाट केही ल्याउन सकिन्छ नि त। त्यही भएर मरमसला, लत्ता कपडाहरू, औषधिहरू होइन, अनि
अब यो हल्का फुल्का मेडिसिनहरू पनि ल्याउन सक्नुहुन्छ, नो प्रब्लम। तपाईँहरूले हल्का फुल्का होइन, अरू केही मेडिसिनहरू पनि ल्याउन चाहनुहुन्छ भने एउटा बिल काटेर ल्याउनुहोस् मेडिकलको, प्यान नम्बरवाला, नो प्रब्लम। हुन त अब चेक त गर्दैन होला होइन, तर पनि आफू सेफ साइड भएर बस्नु पऱ्यो नि होइन। औषधिको बिल देखाइदिएपछि त टेन्सन हुँदैन, त्यो पनि चेक गऱ्यो भन्ने कुरो हो। त्यति ल्याउन सकिन्छ। अनि मैले चाहिँ यो सुकुटीहरू चाहिँ लिएर आएको थिइनँ, तर हाम्रो अस्ति साथीहरूले, अस्ति भर्खर हाम्रो एउटा दाइ छुट्टीमा पनि जानुभएको थियो नि त, उहाँले चाहिँ बफको सुकुटी पनि लिएर आउनु भएको रहेछ कि, सुकुटी आफैले बनाएर घरमा सुकुटी मजाले सुकाएर लिएर आउनु भएको रहेछ, त्यो पनि ल्याउन सक्नुहुन्छ। गुन्द्रुकहरू ल्याउन सक्नुहुन्छ, यहाँ त्यस्तो प्रब्लम छैन होइन, त्यस्तो ब्यान्ड छैन जे होस् भनौँ न यहाँ रोमानिया आउनको लागि चाहिँ। सो हिसाबले यति सामानहरू म्यानेज गरेर अब तपाईँलाई चाहिने के के हो, अब खाना आफै बनाएर खान सक्नुहुन्छ भने आफै बनाएर खान सक्नु होइन, सक्नुपर्छ यहाँनिर। आफै बनाएर खानुहुन्छ भने चाहिँ भाँडाकुँडाहरू ल्याउँदा पनि त्यस्तो विधि फरक नपर्ला, राम्रै हुन्छ। किनभने यहाँ अब कुकर पाउन गाह्रो छ, अब सहरतिर पाइएला तर लास्टै अलिक महँगै हुन्छ कि हरेक कुराहरू, नेपालको कम्पेयर गरेर त यहाँ हुँदैन नि त। अनि आउँदै हुनुहुन्छ भने आखिर लगेज पनि त 20-30 किलो अब 35 किलो एयरलाइन्स हेरी हेरी हुन्छ, कुन एयरलाइन्समा कति केजीसम्म ल्याउन मिल्छ भन्ने कुराहरू पहिले यकिन गरेर त्यो अनुसारले तपाईँले सामानहरू म्यानेज गरेर जोखेर ल्याउन सक्नुहुन्छ है ढुक्क पारामा। र तपाईँहरू यसो अनस्किल वर्कर हुनुहुन्छ भने चाहिँ अब कामको विषयमा त यहाँ धेरै डिमान्डहरू आइरहेकै हुन्छ होइन। अब हेभी वर्कहरू तपाईँहरू गर्न सक्नुहुन्छ भने it's okay, no problem. Construction लाइनहरू हुन्छ होइन, यस्तो यस्तोमा त एकदम हेभी कामहरू हुन्छन्। सो हिसाबले तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ बुझेर। यदि तपाईँहरू अब त्यस्तै अलिकति भारी कामहरू गर्न सक्नुहुन्न र यो बाहिर कामहरूमा अलिकति गाह्रो पनि हुनसक्छ होइन। सो हिसाबले चाहिँ इन्डोरको कामहरूमा चाहिँ अलिकति बढी फोकस गर्नु होला, अलिकति बढी प्राथमिकता चाहिँ इन्डोरकै काममा दिनु होला के। जस्तै अब वेयर हाउस वर्कर, प्याकिङको कामहरू होइन, बेकरी कम्पनीतिर, अब यस्तै यस्तै कम्पनीहरू के जहाँ भित्र काम होस्। यसरी बाहिरको काममा हिँड्नु पऱ्यो भने तपाईँलाई चिसोमा पनि धेरै गाह्रो र गर्मीमा पनि अति नै गर्मी हुनाले धेरै गाह्रो हुनसक्छ है यहाँनिर। किनभने मैले स्वयं आफै भोगेको छु बाहिरको हावा, बाहिरको काम होइन। चिसोमा -9सम्म खाइयो मैले यही प्रुन्डुमा बसेर, र गर्मीमा 42 डिग्री सेल्सियससम्म पुगेको थियो त्यो टेम्परेचर है, किनभने 15 महिना भइसकेको छ मेरो। अनि सो हिसाबले चाहिँ मैले भोगेको अनुभव हजुरलाई सेयर गर्दैछु। गर्मीमा 42, चिसोमा -9सम्म खाएर बसेको मै हो यही प्रुन्डुमा। सो हिसाबले चाहिँ तपाईँहरूले सकेसम्म इन्डोरको कामहरूमा आउनु होला, अलिकति फोकस गरेर। आउटडोरको कामहरू त छ्यापछ्यापी धेरै पाइरहेको हुन्छ, किनभने मान्छेहरूलाई अलिकति यो बाहिरको कामहरू गर्न अलिकति गाह्रो पनि हुनसक्छ। र साथसाथै खेती कामहरूमा पनि तपाईँको अब यो म चाहिँ मकै र गहुँको खेतीमा भएको भएर चाहिँ त्यस्तो विधि हार्डवर्किङहरू गर्नु परेको छैन होइन। कुन बेला गर्नु पऱ्यो भने फेरि के के हुन्छ हुन्छ यहाँनिर होइन, गर्नु त पर्छ, नगर्नु पर्ने होइन, तर रेगुलर चाहिँ गर्नु पर्दैन। सो हिसाबले चाहिँ मलाई चाहिँ सन्चै छ भनौँ, राम्रै छ भनौँ न, काम हल्काफुल्कै छ भनौँ होइन। अलिकति हार्डवर्किङ चाहिँ तपाईँको यो तरकारी खेतीहरूमा चाहिँ अब काहीँ गोड्ने टिप्ने त्यस्तै त्यस्तै हुन्छ नि, त्यस्तै कामहरू गर्दाखेरि चाहिँ अलिकति ढाड दुख्ने, घोप्ट्या घोप्ट्याइ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यही भएर सकेसम्म अझै इन्डोरकै कामहरूमा ठिकै हो आउटडोरको भन्दा चाहिँ है, त्यही सजेसन दिन्छु म चाहिँ। अब अनस्किल वर्कर हुनुहुन्छ भने त्यति कुराहरू चाहिँ बुझेर सकेसम्म इन्डोरकै कामहरूमा, राम्रै कामहरूमा बुझेर आउनु होला। अब यहाँ धेरै कामहरू धेरै कुराहरू आइरहेको हुन्छ, कुनमा के काममा आउने भन्दाखेरि पनि अब डिमान्डहरू पोजिसनहरू धेरै थरीका हुन्छन् हेर्नुहोस्। त्यो हिसाबले अब सकेसम्म पहिला इन्डोरको कामलाई प्राथमिकता दिनु होला। अब त्यसपछि छँदै छैन, हुँदै भएन भने त होइन, अब आउटडोर पनि यसो हेर्नु होला। अब हार्डको वर्किङहरू गर्न सक्नुहुन्छ भने कन्स्ट्रक्सन लाइनतिर पनि ठिकै छ, हार्ड वर्किङ गर्ने हिसाबले उहाँहरूको स्यालेरी पनि अलिकति राम्रै हुनसक्छ। अनि सो हिसाबले चाहिँ बुझेर आउँदा बेस्ट हुन्छ है, त्यही भएर सजेसन दिन चाहन्छु है त। अब यही हो मेरो आजको रात, आजको अन्तिम रात हुनेछ अब यो ट्र्याक्टरमा मेरो, किनभने अब भोलिदेखि यो ट्र्याक्टर चाहिँ ट्रेलरमा हालेर लाने कुरो छ, उठाएर ठुलो क्रेन ल्याएर होइन। सो आज लास्ट नाइट भनेको छ, let's see हेरौँ भोलि बाइचान्स यो गाडी भोलि पनि क्रेन आएर लग्न सकेन भने चाहिँ अब फेरि भोलि नाइट पनि म यहीँ कन्टिन्यू हुन सक्छ भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त guys. Okay, bye, see you next vlog. Lots of Maya from जीवन राई from Prundu, रोमानिया.